चित्त मजाले चित्त बुझाएर आयो होइन अहिले अब।
एकछिन पख न, एकछिन पख ल। ओइ यता हेर, यता हेर,
बढ नबोले सब ल छोड छोड,
यता हेर, यता हेर, सुन सुन, ओए ओए सुन, हवसको लागि एउटा साथीको नाटक गरिस् होइन तैँले,
मलाई टच नगरे केटाहरू भनिदिरहेको छु।
बात तो सही है।
बुझिस्?
साथीको होइन भाइ,
यसले होइन यस्तो हो
तँसँग
म मेरो गर्लफ्रेन्डको
क्या,
होइन, सुन सुन, तँसँग हजार साथी होला तर म जस्तो साथी तैँले
लागि नथर्का नथर्का।
होइन होइन यस्तो हो क्या, एउटा त्यो उसको केटीको हवसको लागि भनेर होइन यस्तो यस्तो व्यक्तिसँग गर्ने
लाइफमा कहिले पनि पाउँदैनस्, बुझिस्?
के गर्ने
सबै कुरा आँखा अगाडि देखि पनि होइन।
तँलाई साथीको महत्त्व के थाहा? एउटा केटी पाएपछि तैँले साथीलाई छोडिस् होइन? जब एउटा सुन, तेरो सिन्दुर लगाएको बुढी पनि होइन, बुझिस्?
अब तिमी यस्तो हो, अब तिमी
तेरो 2 महिना यहाँ टिक्ने गर्लफ्रेन्ड हो, बुझिस् नि? त्यसले तँ कस्तो हो भनेर मलाई पनि थाहा छ।
ओए, मेरो गर्लफ्रेन्डको बारेमा जज गर्ने त कोही होइन बुझिस्। एउटा कुरा सुन, त मेरो सुन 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 सुन, त मेरो साथी थिइस् हो, तर एउटा कुरा गर, बरु बन्दुकको गोली लाग्दा मलाई त्यति दुख्दैन होइन, तैँले गरेको हरकत तेरो बेला त्यति मेरो मन दुखेको छ बुझिस्
ए तेरो गर्लफ्रेन्ड कस्तो हो भनेर मलाई पनि थाहा छ क्या, बुझिस् नि? तेरो
अच्छा।
चाहिँ कुन राम्रो हरकत छ?
बुझिस् बुझिस्।
तेरो हरकत कुन राम्रो छ?
साला लात्ताले हानेको छ, भाँडा उठाएको छ, हानेको छ, तेरो नौटङ्की
यस्तो हो क्या, होइन होइन यो हरकत भन्दा पनि होइन सबै कुरा बुझ्नुपर्छ पहिला।
तैँले किन पानी हालिस्? किन पानी हालिस्? तैँले किन पानी हालिस्?
नौटङ्की।
उसलाई पनि पानी हालेको छ पहिला होइन, उसलाई पनि हालेको
किन पानी हालिस्?
म ए भाउजू भनेको आमा सरी हुन्छ, खुट्टा ढोक्नु।
छ, नपकाउ उसले पकाएको खाना
भाउजू, तेरो भाउजू।
ओए आमा सरी भाउजूलाई रेस्पेक्ट गर्ने, सम्मान गर्न, सम्मान गर्न पहिला। ठुलो कुरा गर्नु साला,
ओइ जे पाइ त्यही नबोले।
तिमीहरू पनि।
साला हिरो बन्दछ, हिरो बन्छ।
जुन तेरो अहिले भाउजू भनिरहेको तेरो
त्यो त तेरो भाउ, तैँले खुट्टा ढोक्नुपर्छ, खुट्टा ढोक्नुपर्छ।
ए बाबा, ए बाबा,
तेरो घरमा ल्याएर तेरो बाबुआमालाई पनि निकाल्छ त्यसले,
म लान्छु लान्छु, म लान्छु भनेको छु।
त्यसले हो होइन, यस्तो हो क्या, तिमीलाई
बाबुआमालाई पनि निकाल्छ त्यसले।
ओए
त्यही सुहाउँछ हेर होइन, त्यही सुहाउँछ होइन
मेरो गर्लफ्रेन्ड जे छ मेरो ठाउँमा छ, मलाई थाहा छ कति बहस नगर
गुरु त्यसलाई होइन।
हेर्छु म, हेरिरहेको छु तेरो सम्बन्ध कति दिन टिक्छ,
ए यहाँ सुन, यहाँ सुन,
बुझिस्।
हेर हेर।
ठुलो कुरा गर्छस् बुझिस्।
त्यसलाई सुन्न, ओए ओए
त्यो लागि मैले अहिले सिन्दुर हाल्नु पर्ने त को?
होइन, त्यसलाई खुट्टामा लागेको छैन होइन,
ए तैँले सिन्दुर त्यसलाई जिन्दगी हाल्दैन।
सिधा कुरा, ठुला ठुला कुरा गर्छ साला।
खुट्टामा ओए सुन, खुट्टामा गएर ओए सुन न,
खुट्टा ढोकाउँछु, खुट्टा ढोकाउँछु
होइन सुन, ओए खुट्टामा
यो ढोका
भाइ, यस्तै बोलिस् भने तँलाई अहिले यहीँबाट त खेदिदिन्छु नि मैले तँलाई फेरि।
लागेको छैन होइन, नाटक त्यसले नाटक गरे क्या, यस्तो केटीले कति नाटक गर्छ हामीलाई थाहा छैन।
नाटक गर, यिनीहरूको
ए सुन न, तिमीलाई यहाँ ब्लाइन्डनेस सकेपछि होइन फिल्म भ्लग स्लग बनाउँछु भन्छ नि होइन, त्यसलाई लगेर राख होइन, बवाल तिमीहरूको जोडी पनि मिल्छ, नाटक पनि तिमीहरूको त्यसले सुन दामी गर्छ होइन, भ्युज पनि बवाल आउँछ, सबै भ्युज आउँछ।
तिमीले के भनेर हो? कस्तो के भने तिमीले? कसले नाटक गर्यो? कसले? ए लान्छु त म मेरो उसलाई, तिमीलाई सोधेर लैजाऊ। लान्छु हो, लान्छु लान्छु। तिम्रो जस्तो टाइम पासको लागि, युजको लागि आयो हो र हाम्रो ट्रु लभ छ। लान्छु लान्छु
टाइम पास यत्रो भएर आइसकेपछि अहिले त दिमागमा होइन, साथीहरूले होइन तिमीहरूको लागि होइन, तिमीहरूले त्यहाँनिर
लान्छु। ला मेरो गर्लफ्रेन्ड जे छ जे ठाउँमा तिमीहरूको लागि बना हो।
केटीलाई जुन कुरा तैँले
कसरी आरोप लगायो मलाई त्यत्तिकै
आएर भने तिमीहरूलाई त्यो पनि कम हो,
के कस्तो
केटीलाई
त्यो पनि छ।
कसरी कम हो, कसरी कम हो?
भन्दा नि सबैभन्दा इज्जत नगर्ने तिमीले यत्रो इज्जत
किचनमा गएका छन्,
एउटा
गर्छस्
लो बनाएका छन्।
त्यो चाहिँ रियल कुरा हो, जसले केटीलाई रेस्पेक्ट गर्न सक्दैन होइन, त्यसले केटीलाई रेस्पेक्टको पाठ
केटीलाई, के इज्जत गर्छस् तैँले? कोही केटीलाई यहाँ सक्ने तैँले को केटीलाई रेस्पेक्ट गरिरहेछस्?
ए बाबा, मैले केटीलाई डिस्क्रिप्सन कहाँ गरिदिए त?
नपाउनु हुँदैन क्या, बुझेनौ?
कहाँ गरी डिस्क्रिप्सन?
कस्तो रिस्पेक्ट कहाँ गरी तिमीहरू लिभिङ रुममा बसेर हल्ला गर्ने
कहाँ गरी मैले केटीलाई डिस्क्रिप्सन कहाँ गरी? ल कसलाई गरिदिए?
कहाँ गरे होइन, प्रत्येक हरेक
कहाँ गरी? अहिलेसम्म कहाँ गरी?
केटीले मात्र व्यवहारले पनि
उसमा, हरेक एपिसोडमा, हरेक उसमा होइन झल्किरहेको कुरा बुझ्यो नि।
गल्ती गरेको छ भने खुट्टा ढोकेर माफी माग्छु म। केटीहरूलाई कहिले पनि अपमान गर्दिनँ, यति कुरा याद गर
त्यो थाहा छ हामीलाई, थाहा छ
ए के हामी केटाले किन
बुझिस् बुझिस्।
यहाँ होइन, त्यो माथि उसको माथि नखोजे हुन्छ क्या कोही पनि, बुझ्नु होइन, कसैले पनि सबैजना
मैले बरु तिमीहरूले गरेका छौ क्या,
हामीले केही गरेको छैन,
राम्रै गर्नु खोज्छ होइन।
छुन पायो भने कोठेमा ल्याएका छौ हो, चुम्मा चाटी गरेका छौ,
ए बाबा तिमीहरू पायो भनेदेखि
तैँले बाँकी खान्छ।
ल्याएर वाक्स गरेका छौ।
यहाँ मुतेको छ, पायो भनेदेखि यी जुत्ता लगाएर खुट्टा
ए
तँलाई त
सुतेको छ,
होइन,
केटीहरूले पहिलो भन्दैछ गएको।
कोही पनि दुधले धुलेको कोही पनि छैन क्या हाँसी, बुझेनौ?
कसले मुत्यो यहाँ? कसले मुत्यो बेडमा? कसले मुत्यो?
कसले मुत्यो अरे?
कहाँ मुत्यो? कुरा डेभलप। साथीभाइको सम्बन्ध सबैले साथीले राम्रो होस् भन्ने सोच्नुपर्छ, तर यहाँ के गरिरहेको छ भने तिमीहरूले भत्कुने क्या कसरी हुन्छ बिगार्ने क्या, यो भएन क्या।
यस्तो हो नि त, यहाँ सुन न, राम्रो नराम्रो भन्ने कुरा होइन क्या, तिमी पनि स्टोरीको आधी पार्ट मात्र नबुझ क्या, के भइरहेछ भन्ने कुरा पनि बुझ न,
म पनि तिमीहरूलाई सपोर्ट गर्छु नि यार। अनि के भयो त? ल भन त, यहाँ भयो त
होइन, यस्तो
फुल स्टोरी बुझ्नु पर्यो होइन।
के भयो त? ल
यस्तो यस्तो यस्तो
त्यहाँ
के भयो त?
यस्तो खासमा होइन, हेन्जीको खेदो नखन केटा
होइन उसको खेल किन खन्ने
अति खोज्ने यार।
होइन यस्तो।
अहिले यहाँनिर अहिले यहाँ भएको भने पनि तिम्रो अहिले जे पनि नराम्रो झगडा त पऱ्यो नि होइन, किन पऱ्यो त नि, के कारणले गर्दा पऱ्यो त नि, त्यही केटीले गर्नु पऱ्यो होइन।
ए अरू ल तिमी चुप ला। यसले के भन्नु?
ओए सुन डेभलप, यसले भन नि म केटीलाई छोरा पनि छु, अझ हर्लीले त्यहाँ पिट्ने किन खोजिस्?
ओए
हर्लीलाई किन टच गरिस् तैँले?
अनि
पिटा, ओए बाबा मैले कहाँ पिटा खोजेँ भने?
तैँलाई किन पिट्यो?
एग्रेसन सबैको आउँछ क्या, सबैको
किन टच गरिस् तैँले?
कहाँ पिट्न खोजेँ?
एग्रेसन आउँछ क्या,
बोलाउ हर्लीलाई, बोलाउ, तैँले हान्नु खोजेको अवस्था छैन, बोलाउ।
ल बोला, जा जा जा, ले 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 ले। ए भाइ, मलाई यहाँ केटीहरूले सिधा भन्छु होइन, मलाई पछाडि लातका लात हानेर पनि म चुप लाएर बस्ने मान्छे हो बुझिस्।
लाटका लाट हानि
चल झूठा।
किन भन्दा थाहा छ कि केटीहरूलाई रेस्पेक्ट गर्छु म।
के त्यो भएन, त्यो भन्ने कुरा होइन,
केटीले लाट हान्ने होस्, तैँले अरू केही हान्दै हान्दैन, तैँले लाटमा हानेर के हान्छ?
ए भाइ, तिमीहरूको जस्तो मेरो डर्टी माइन्ड छैन क्या।
सबैले आफ्नो कुरा राम्रै भन्छ होइन।
होइन।
मान्छे छैन,
यसलाई नि राम्रो भन्यो, तै राम्रो होस्, हामी सबैभन्दा नराम्रो भयो त
मान्छे छैन।
ए बाबा ठिक छ, सुन न, हामीसँग यहाँ पनि अब के छ
खुसी भइस्?
सुन सुन, तँलाई चित्त बुझेन
गरिदिन्छ, ठिक छ, आफ्नो ठाउँमा छ होइन। तिमी होइन यस्तो साथीको सम्बन्ध निभाउन
लो ओए, मै नराम्रो भयो त खुसी भइस्?
तँलाई चित्त बुझेन, मलाई आएर भन।
सक्दैन भन्थ्यो पहिले नबोल होइन।
सुन, मलाई आएर भन, मेरो गर्लफ्रेन्डले गल्ती गरी मलाई आएर भन।
मैले त्यसलाई जानी जानी हानेको हो, मैले जानी जानी हानेको त्यसलाई।
सुन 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 सुन, मलाई आएर भन। अनि मेरो अरू भन्दा नि मलाई मेरो गर्लफ्रेन्डको बारे क्यारेक्टरमा त औँला उठ्नु त
अनि तैँले चाहिँ त्यो हरिणलाई किन त्यहाँ टच गरिस्, किन टच गरिस्?
यति भन। मेरो गर्लफ्रेन्ड भोलि खराब नै होला रे।
यस्तो होइन होइन, क्यारेक्टर
लाइफ त मैले नि तैँले
तँ चाहिँ मेरो क्यारेक्टरमा किन उठाइस् त?
ए सुन न, क्यारेक्टर भन्ने कुरा नि,
तैँले चाहिँ मेरो क्यारेक्टरमा औँला किन उठाइस्?
क्यारेक्टर त पिसाब लायो भन्दैमा त पहिला पाइप ल्याएर
क्यारेक्टरको कुरा नि होइन। ओइ सुन,
अनि तँ चाहिँ पिसाब मैले ओछ्यानमा त मुतेको छैन नि त।
सुतिस्, तेरो पनि त छ नि।
क्यारेक्टरको कुरा कसैले गर्नै पर्दैन क्या, सबै झल्किन्छ, आफै झल्किन्छ क्या क्यारेक्टरको कुरा, बुझ्यौ?
ए भयो भयो, मलाई सबै भन् डेभलप, सबै भन, तर मेरो बुढीलाई जसले अम्ला उठ्छ त्यो मान्छेलाई
हामीले पनि सङ्गत गएका छौँ, बुझ्यौ? को कस्तो तिम्रो बुढीलाई चाहिँ पहिला तिम्रो बुढीले सही हुन सिकाउ न, सिकाउ न, औँला उठ्दै उठ्दैन नि।
हामीलाई चाहिँ किन औँला? ए सुन, ए सुन न, यसले औँलामा
म बुढीको लागि
कस्तो बुढी पीडित मान्छे यार तिमी
तेरो औँलामा त उठ्छ उठ्छ उठ्छ।
ज्यान दिन रेडी छु, ज्यान ज्यान
यार, महाकसम। बुढीले त्यहाँ गएर के के भन्यो होला प्राइभेटमा यसलाई होइन, थर्कायो होला, बुढीको लागि भनेर कोठामा आएर यहाँ पनि मासु ठुलो कुरा गरेर बसिरहेको छ भने
हो दिन्छु दिन्छु, मायाले दिन्छु दिन्छु।
श्रीमती पीडित हो त, पीडित होस्, पीडित होस्, स्त्री लम्पट होस्।
के सोचिदिन्छ, म लागि सोचिदिन्छ लास्ट स्त्री नम्बर यहाँ त
मेरो फ्यामिली को छ
उहाँ र मेरो पछि बाहिर केटा दामी दामी केटी छ भन्छ, ल पछि हुन्छ यस्तो केटीको पछि लाएर यति कुरा गर्छ, मा कसम लामो छ लामै भन्छु, तिम्रो छोटो
बुझिस्? फेरि यो लामो छोटो
छोडिदेऊ यार, छोडिदेऊ,
होला भाइ, तिम्रो छोटो होला, तिमी छोटो भन,
तिमीहरूको मुखमा यही शब्द मात्र आउँछ।
यो जिउँदै मरिसक्यो, यसलाई छोडिदेऊ।
केटीको लागि भनेर यार पागलमा कसम यार।
केटीको लागि साथीको सम्झौता तोड्ने
यस्तोमा हुन्छ तिमीहरूको साथी फ्रेन्डसिप, यस्ता फ्रेन्डसिपलाई त ठु मा कसम।
मैले त्यसलाई जानी जानी हानेको हो भने, मैले जानी जानी हानेको हो, मैले गल्ती भयो सरी पनि भने के कुण्डा ढोग्नु?
अब मुस्कान आउने मेरो सुट्ने कुरा काट्ने, हरि आउने तिमीहरू दुईजना मेरै कुरा, सबै मेरो कुरा, केटाहरू आउने मेरै कुरा काट्ने।
मुस्कानलाई बिचमा नल्याए फेरि नधकलै मुस्कानलाई फेरि
तैँले
त्यो कुरा काट्ने बेला गरेर काट्दैन।
चाहिँ मेरो खेतो खने होइन,
ल ठिकै छ, मैले केटी ल्याएर एक रोमाञ्च गरेर बसेको त ल मलाई म सन्ति न मैले एक कोठामा ल्याउँछु, तिमीहरू त ल्याएर
किन ल्याउँदैन?
न होइन, ल्याएको छैन, ल्याएको छैन, नगरे हो र।
वाट गर्छौ, किस खान्छौ के कामको लागि आउँछ कहिलेकाहीँ मेरो अब त्यो मलाई के असन्चो हुँदा उसले पानी सानो लिएर आउँछ, तिमीहरू त ल्याएर किस खाएर बस्छौ।
किन ल्याएको छैन? यहाँ चाहिँ अगाडि
सिधा हामीसँग कुनै
यहाँ तिमीहरू पनि यहाँनिर किस खाएर बसेको नदेखा होइन क्या।
कहाँ छ देखाउ, किस खाएको देखाउ होइन ल तिम्रो जीवन त्यही मान्छु
यो भनेको नि हिजो धेरै धेरै दिन पनि भएको छैन होइन, किस खाएको तिमीहरूले पनि धेरै यहाँ तिमीहरू होइन सोझो नभन, त्यो पनि हो, किस खान दिनु पनि पर्यो।
फिलाउनु पऱ्यो नि किस खान।
भाइ। फिल सिल त यहाँनिर के केटीहरूको लागि शरीरमा खेल्न आएको?
एउटा कुरो बुझ होइन, तैँले तँ केटीलाई बिहे गरिस् भने नि तेरो बिहेमा आउँदै आउँदिनँ, हेर तेरो अनुहारै हेर्दिनँ क्या त्योसँग बिहा गरिस् भने।
म होइन, त्यो त हो, म पनि आउँदिनँ।
ल सुन
बिहा गरिनस् भने बरु साथी समेत आउँछु होइन,
ओइ राम, त आउँछस् आउनुहोस् मेरो बेमा
के म
र मेरो बिहेमा पनि तँलाई म बोलाउँदिनँ।
पहिला ल सुन, त आउँछ आउनुहोस्,
एकछिन
त सबै केटाहरूको बिहेमा आउँछु।
तर
तिमी आउँछ आउनु भन, तिमी आउँछौ आउनु बेमा
भतुवाहरू यस्तो हेर, म बिहामा आउँथेँ होला होइन, तर तिमीले सुधारेर लगाऊ अगाडि होइन, बिहा पनि आउँछु म तिमीहरूको होइन, डिभोर्स पनि मै आउँछु, त्यसो नल्याऊ।
त्यो त 100% सही भन्ने यार,
त्यस्तो त्यस्तो व्यवहार देखाएर चाहिँ म यहाँबाट प्रेडिक्सन गरिदिन्छु त्यो कुरा चाहिँ।
घर नबन्दै परिवार लान्छ घर नबन्दै परिवार लड्छ नभन न, बुझ्यौ?
गर्न भने नि जस्ट प्रेडिक्सन हो क्या।
यसलाई नै भन्छ क्या सम्बन्ध बिहारेको भनेर।
हामी त सुन न, हामी त हरकत देखेर कुरा भन्ने हो।
म त तेरो डिभोर्स नभइकन बिहे पनि गर्दिनँ।
ए बाबा तिमी के आँखामा किन पट्टी बाँधे भने साथी भनेर सही कुरा भन्छ, गलत किन
त
100% तेरो डिभोर्स नभए म बिहा गर्दिनँ।
लागिरहेछ?
सुन, त आउँदैछ नि त,
आज
यो मान्छेको आँखामा पट्टी छ
तेरो बिहामा आउँदैन, तैँले त्यसलाई बिहा गरिस्
त नआएर मेरो बिहे रोकिने, त नआएर मेरो बिहे रोकिने होइन।
ओइ
भने तेरो अनुहार समेत हेर्दिनँ म।
नहेर नहेर, त जस्तो मान्छे मलाई बरु चाहिन्न भगवान्, म हातै जोड्छु, त मेरो
होइन, कतिसम्म चाहिँ आँखामा पट्टी लागेको तिम्रो
म जस्तो मान्छे चाहिँदैन, तर म सुन, म जस्तो मान्छे चाहिँदैन भनिस् नि, तर म नि कहिले भेट्दैनस् क्या तैँले लाइफमा, जहिले पनि मेरो याद आउँछ तँलाई, बुझिस् नि?
यत्रो हुँदाखेरि पनि अझै पनि त्यही छ।
सुन थियो होइन, तिमीले आधा आधा ध्वस्त पारिस् मित्रता, बुझिस्?
त्यति मित्रता थियो तँसँग।
साथीको राम्रो सोच्ने मान्छेले कहिले पनि साथी घर बिग्रियोस् भन्ने चाहँदैन, तर तिमीहरूको माइन्डमा त्यही छ।
होइन, साथीको राम्रो सोचेर भन्, सुन न ओइ गुरु, ओइ तिम्रो साथीको लागि राम्रै सोचेर यो कुरा भनिरह हामीले, तिमीले चाहिँ होइन, तिमीले चाहिँ त्यो कुरा लिन
ए तेरो घर नबिग्रोस् क्या, तेरो माया जुनी जुनी रहोस्, तर तँ केटीको लागि
ए होइन, तिमीहरूले सुर्तीलाई दिइनोस् कारण के के what is this, कारण के हो?
नसके हो क्या, भेडाचाल गर्नु हुँदैन नि यार, आँखामा पट्टी नबाँध न, देखिन सकेको होइन, सिम्पल कुरा हो होइन। त्यो यस्तो हो, सङ्गत तिमीले अहिले सङ्गतको थाहा छ नि त मलाई पनि, मलाई थाहा छ नि त को मान्छे कस्तो छ।
सङ्गतको नर न।
मैले त यहाँ सबैजनाको मैले सबैजना सुन न, सबैजनाको मैले बुझाएको छु।
ल तिम्रो गर्लफ्रेन्ड कसो मलाई थाहा छ, म गलत सोच्छु त अब।
यहाँ अहिलेको सिनमा मेरो गर्लफ्रेन्ड भन्ने कुरा होइन, अहिलेको सिनमा तिमीहरूको हाम्रो होइन, यो के कुराले झगडा भइरहेको छ, सम्बन्धको कुराले गर्दाखेरि तिमीहरू कुरा गर्छौ र साथीको सम्बन्ध भनेको नि कहिले पनि इन हुँदैन भनेको त यो कुरा बुझ्नुपर्छ क्या तिमीले, बुझ्यौ?
ए हुन्न बिहानीहरू यार, बिहानी बिहार
मर्दा पर्दा तिम्रो बुढी भइसकेपछि बरु भाउजू बुहारी भनौँ ढौला होइन, तर तिमीले अहिले चाहिँ नि स्टेटमेन्ट तिमीले दिएको चाहिँ सुहाएन क्या।
यसको बुढीको लागि यसको बुढी राम्रै भनिदेऊ न, यो खुसी हुन्छ भने किन नराम्रो भन्नु, राम्रै भनिदेऊ क्या।
यो यसले छ नि, यसले मलाई किन गलत सोच थाहा छ? एक दिन यसले मलाई 5000 पैसा माग्यो है, 5000 पैसा मैले पैसा दिइनँ। अनि यसले यहाँदेखि त्यो दिनदेखि यो मसँग ठुन्किन थालेको, मेरो गलत सोच मैले यहाँबाट थाहा पाएँ कि साथी हो भनेको नि हातमा पैसा भनिदियो पैसा भनिदियो भन्छु क्या।
ओए ताङ पित्तल लिएर आऊ, यसले धर्म गर्छ कहिले मागे ताङ पित्तल लिएर आऊ, धर्म गर्छ, धर्म गर्छ,
नसिका नसिका, मैले नदिएको पैसा यसलाई,
फेरि एउटा कुरा भन्नु
धर्म गर्छ।
नदिएको नदिएको
हो, यस्तो हो क्या फेरि
मेरो हातमा
पैसा दिए गुड ह्यान्डसेक, नदे म बात त्यसलाई ब्याक म दिन्न,
मलाई मैले यस्तो फेरि मलाई पनि अघि त्यहाँ हावातालमा त्यहाँनिर होइन मैले यता यो गरेको भने तिमीले आरोप लगाएको थियो होइन, अब उसलाई के गरेर थाहा छैन मलाई, तर मलाई त ठाउँको ठाउँ तिमीले आरोप लगाउनु सक्यो नि त होइन।
पैसा दिने होइन। हो तिमीले माया भने यसले माया हो क्या,
होइन उसँग होइन न त्यो कुरा होइन, त्यहाँको बाहिर कुरा गरेको मैले।
ओए सुन्छ र भन्, सुन्छ र भन्, पैसा माग्यो भने
के सुन छोरै भन्छु भाइ, माया होइन तैँले किन?
आमा बाउ कसम खा।
ए भाइ अब तँलाई कसम हो भन्न सक्यो त, तँलाई मैले दिएको होइन पैसा, किनकि मलाई थाहा छ कि पैसाले साथीभाइको सम्बन्ध बिगार्छ भन्ने कुरो मलाई स्पष्ट थाहा छ र मैले दिइनँ क्या,
यस्तो हो क्या, यस्तो होइन।
ए म त्यस्तो माग्दिनँ, बुझिस् कि?
दिइनँ क्या।
बरु मागेर भिख मागेर खान्छु, तर म त्यसरी माग्दिनँ, बुझिस्?
त्यही त पैसा न पैसाले साथीहरूको सम्बन्ध बिगार्छ भन्नु।
ओए भगवान्, त्यसले अस्ति नै चाउचाउ राख्थ्यो नि यहाँभित्र, त्यो पैसा मलाई माग्थ्यो राख्न, मलाई लिएन 5000 म चाउचाउ ल्याएर राख्छु, मैले नदिएपछि यसले कहाँबाट कता ल्याएर अनि त्यो चाउचाउ र त्यो के के गलबन्दी सामान बेच्न आएको त्यही खोजेर ल्याएको पैसा त्यो दिन आयो यसले। नसिकान नसिकान
अब त्यो तिमीहरूको इन्टरनल कुरा के छ होइन त्यो थाहा छैन मलाई। तर अहिलेको सिनारीमा चाहिँ होइन,
तेरो कुरा पनि तैँले म सिकाउनुपर्छ
केटाहरू
अहिलेको सिनारीमा
साला
होइन,
हामी म चाहिँ कसैलाई पनि त्यो नराम्रो
साला।
कुरा बनाउन चाहिँ त खतरा रहेछस् कि, केपी ओली भन्दा खतरा रहेछस् त।
भन्दिनँ होइन। त्यो त बनाउने पचाउने कुरा बनाउँदैन केटाहरू, अनि नपचाउने
भाइ सुन,
5000 को मागेँ मैले।
कुराहरू बनाउँछ बनाइहाल्नु
यसको गर्लफ्रेन्डलाई राम्रै भनिदियो, हामी सुटो मेरो यो धेर कराउनु भन्दा तेरो गर्लफ्रेन्ड एउटै
होइन। होइन यस्तो
म मेरो चाहिँ
होस्,
यहाँ सुन,
छु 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 छु
तेरो लभ जुनी जुनी रहोस्, त अमर रहोस्, साथी हो नाता अनि बुझ्छस् कुनै दिन।
यहाँ सुन है, यस्तो हो क्या,
यसको छोडिदेऊ, यसको बुढी राम्रै हो।
भोलिको दिनमा नि हेर्छ होइन, भोलिको दिनमा नि कुनै दिन आउँछ, चाँडै आउँछ त्यो दिन होइन, जुन दिन तिमीले साथीभाइको सम्बन्ध बुझेर हामी आउँछौँ होइन, त्यो दिन बरु हामी तिमीलाई एक्सेप्ट गरौँला। तर अहिले तिम्रो लागि नै भने हेर, तिमीले फिल जसरी लिन्छौ गर्नु थाहा छैन मलाई होइन, त्यसको पनि यस्तो हो नि त, उसको पनि मुखमा मा मु सुनिदिरहेको हुन्छ, तिमी खालि मासला मु तिमीले के सुन्दै कुरा गरेको मैले त्यो थाहा छ मलाई, तिमीलाई त्यो गर्छ गर्छ, तर तिमीहरू ए बाबा त्यो
कसले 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 कसको मुखमा मामु ल सुन त, कसले भने सुर्तीले कहिले पनि मुख छोड्दिनँ। उसले आइसोस गइसो, उसको रेस्पेक्टेबल भाषा हुन्छ, उसको हाई पोलाइट हुन्छ जहिले पनि ल्याङ्ग्वेजमा, बुझे? नसिकाउ न कसले के भन्छ।
देखावटी बढी हो, देखावटी बढी मात्र
मा र मु भन्ने कुरा नि, मा मा
ए
हो।
भन्ने कुरा नि शब्द पछि आएको थाहा छ, सबैलाई थाहा छ होइन। ल ठिक छ, ल तिमी विश्वास नगर, तर उसको बोली अरूसँग के
बोल्दिनँ बोल्दिनँ, म विश्वासै गर्दिनँ उसलाई, उसले त्यो बोल्छ भनेर।
अगाडि आइसो गइसो पछाडि
छ कस्तो भन्ने कुरा त हामी सबैलाई थाहा छ नि होइन। त्यस तिमीले भोलि घर लगाउला, बिहा गर्ला, घर लगाउला होइन, अब तिमीले बुवा आमासँग झगडा गरेर त्यसै गरी बाजी भने उ गऱ्यो भने स्योर बात हेर, स्योर बात चाहिँ तिमीहरूको जोडी
ए बाबा भरे
यसले जति सम्झाउँदा सम्झिँदैन, यसलाई सम्झाउनु भनेको बालुवामा पानी हाले
भरे घर बिहे गरेर लग्न रे, बुवासँग झगडा होला रे, भोलि के होला रे, त्यो त भोलि
होइन, त्यो
जस्तो हो क्या,
तिम्रो पनि त हुन
तिमीहरूको
यसलाई सम्झाउनु।
सक्छ नि।
फिक्सै हुन्छ क्या, अनि हुनसक्छ होइन, तर हुन्छ भने थापै थापै गर्न पनि होइन, त्यसलाई चाहिँ उ गर्नु भनेको चाहिँ राम्रो कुरा होइन क्या।
मेरो लाइफको ग्यारेन्टी, मेरो लाइफको मेरो फ्यामिलीको ग्यारेन्टी तिमीले नलिए न।
यो भनेको बालुवा हो क्या, बालुवामा पानी हाल्दा के हो त्यस्तै हो, जति सम्झाए पनि सम्झिँदैन।
अहिले आँखा पक्किन्छ तिम्रो होइन, अहिले हामीले चाहिँ जे बोल्यो पनि गलत लाग्छ होइन।
आजबाट घोषणा गर्छु, जो साथीले मलाई खाल्डामा हल्ला खोज्छ नि त्यो साथीको साथ मलाई चाहिँदैन।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, के भयो?
ल
हेर साथी भनेको जेसुकै सहन्छु होइन, तर यो धेरै नै चाहियो, धेरै स्त्री लम्पट हुन्छ हुँदैन क्या फेरि, बुझ्यो नि। तिमीहरूलाई अब जस्तो तिमीहरू अब तिमीहरू भनेर बाजा गर होइन, भोलिको दिनमा तिमीलाई त्यो कुरा भोग्छौ थाहा छ क्या।
पहिला साँचोमा सुन सुन, ल ठिक छ, सुन सुन,
यसले हामीलाई साथी नमाने पनि आज सुत साथी हो।
भोलि उसले दुःख पायो भने पनि होइन हामी
सुन, तिमीहरूले साँचो माया पाएको छैन।
साथ दिन्छौँ क्या।
जब तिमीहरूले कुनै स्त्रीबाट साँचो माया पाउँछौ र त्यो साँचो रेस्पेक्ट गर्न सक्छौ नि, त्यही थाहा हुन्छ स्त्री लम्पट को हुन्छ भन्ने कुरा।
तिमीले साँचो मायाको रेस्पेक्ट तिमीले गरेको छौ, तिमीले गरेको छौ रेस्पेक्ट,
साँचो माया गरेको तैँले
मैले किन गरेँ?
कति दिन
साँचो मायाको रेस्पेक्ट
मैले उसलाई त रेस्पेक्ट गर्छु, माया गर्छु, खुसीमा ऊ खुसी छ।
त्यो हेर आफूले आफूलाई होइन, म पाइ भन्नु भन्दा पनि अरूले भनेको पाउँछ क्या।
हेर, कुनै दिन नि तैँले भनेको सही रहेछ यार, मैले केटीको लागि साथीलाई कुटाएँ भन्छस् कुनै दिन। हेर यो कुरा म लेखेर राख्छु क्या,
ल ल केटा छोड छोड, घाँटी दुखाएर झन् ऊ हुन्छ बरु ठिक छ, झगडै गर्छौ झगडै गऱ्यो ल ठिक छ, तिमी नै राम्रो, तिम्रो पार्टनर चाहिँ सबभन्दा राम्रो, तिम्रो बेस्ट कपाल बेस्ट जोडी, ल सुतौँ अब चाहिँ।
यो दिन त आउँछ कुनै दिन, यसले यो दिन त आउँछ। भयो।